अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको तनहुँको सदरमुकाम दमौली बजारमा छौँ र अहिले यस दमौली बजारमा फुटपाथमा जुन किसिमको इन्टरलक ब्रेक राख्ने काम पनि भएको छ भने र त्यसै गरी योभन्दा अगाडि जुन किसिमको सर्भिस लेनको लागि उठाएको थियो वाल, जुन करिब 8 मिटरको हाइटमा उठाएको थियो र उक्त वाल उठाइसकेपछि सर्भिस लेनमा भने क्र्यास ब्यारियर चाहिँ खण्ड खण्ड तरिकाले निर्माण भएको थियो र खण्ड खण्ड तरिकाले निर्माण भएको जुन किसिमको क्र्यास ब्यारियर रहेको छ उक्त क्र्यास ब्यारियरबाट जोखिम मान्छे चाहिँ खस्न सक्ने जोखिम रहेको कारणले गर्दाखेरि उक्त ठाउँ भने अहिले भरिएको हामी देख्न सक्छौँ। र सँगसँगै अहिले मादी पुलको दायाँ बायाँको सडक खण्डको पनि अहिले निर्माणको काम सुरु भएको छ। आज हामी हजुरलाई पुरै दमौली बजार कभर गर्ने गरी र त्यसै गरी मादी पुलको दायाँ बायाँ अहिले सडक निर्माण काम भएको छ, यो पनि आज हामी देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको दमौली बजार वरिपरि छौँ र त्यसै गरी अहिले अगाडि हामी देख्न सक्छौँ जुन चाहिँ बुल्दे खोला रहेको छ र यो भनेको पूर्वी खण्डको अन्तिम विकास भएको पुल रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको छ। र अब भने हामी दमौली बजार प्रवेश गरेको अवस्थामा यस ठाउँदेखि भने 6 लेन सडक खण्ड सुरु भएको अवस्था छ। पूर्वी खण्डमा भनेको दुई ठाउँमा 6 लेन सडक खण्ड रहेको छ जुन चाहिँ डुम्रे बजारमा करिब 550 मिटरको हारीमा रहेको छ भने र त्यसै गरी दमौली बजारमा भने करिब 850 मिटरको हारीमा सर्भिस लेन रहेको छ र त्यसै गरी सर्भिस लेन भनेको करिब 6 मिटर फराकिलो रहेको छ भने मुख्य लेन भनेको दमौली बजारमा करिब 10.5 मिटर फराकिलो रहेको छ र त्यसै गरी सडकको बीच भागमा रहेको डिभाइडर भने 3 मिटर फराकिलो रहेको छ र त्यसै गरी फुटपाथ भनेको झन्डै 2 मिटर फराकिलो रहेको छ र अहिले फुटपाथमा भने धमाधम इन्टरलक ब्रेक राख्ने काम पनि भएको जुन हामी हेर्दै जानेछौँ अब कहाँ कहाँ राखेको छ र कहाँ कहाँ राख्न बाँकी रहेको छ। र त्यसै गरी अहिले भने दमौली बजारदेखि अगाडि बढिसकेपछि माथि पुल रहेको छ र माथि पुलमा करिब जुन हिसाबले पुलको दायाँमा पिच हुन बाँकी रहेको छ र उक्त ठाउँ पनि अहिले निर्माणको काम गरेको छ जुन चाहिँ पूर्वी खण्डको चाइनिज निर्माण कम्पनीले गरेको छ। पूर्वी खण्डको एरिया भनेको आबु खैनीको खरे खोलादेखि जाम्नेसम्म रहेको छ जसको लेन्थ भनेको झन्डै 41.45 किलोमिटरको हारीमा रहेको छ र चाइनिज निर्माण कम्पनीको एरिया भनेको अहिले आबु खैनीको खरे खोलादेखि मादी पुलभन्दा थोरै अगाडिपट्टि एउटा कलभर्ट रहेको छ जुन चाहिँ दमौली बजार र मादी पुलको बिचमा रहेको छ। उक्त ठाउँसम्म भने एरिया रहेको छ जुन चाहिँ करिब 33,475 मिटर रहेको छ जुन अहिले पिच सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी चापाघाटदेखि फेरि जामनीसम्म जुन चाहिँ करिब 7,330 मिटरको हारीमा चाइनिज निर्माण कम्पनीको एरिया रहेको छ जुन पनि अहिले पिच सम्पन्न भइसकेको अवस्था छ। र यो बिचमा बाँकी रहेको मादी पुलको दायाँ बायाँ गरेर करिब पुलसहित 645 मिटरको हारीमा पुल र सडक निर्माण गर्नुपर्ने हुन्छ जुन चाहिँ छुट्टै ठेक्का खुलाएको छ जसलाई अहिले अनक कन्सलले निर्माणको जिम्मा लिएर अहिले निर्माण गरिएको अवस्थामा अब यो सडक खण्ड पनि चाइनिज निर्माण कम्पनीले पिच गर्न लागेको अवस्था छ र उक्त ठाउँमा अहिले कसरी काम सुरु भएको छ हामी हजुरलाई देखाउनेछौँ। विशेष गरेर अहिले पूर्वी खण्डको चाइनिज निर्माण कम्पनीले केही ठाउँमा थप काम भएको छ। योभन्दा अगाडि हामीले हजुरसमक्ष डुम्रे बजारमा जुन चाहिँ बेसर जाने बाटो रहेको छ उक्त बाटोमा जुन चाहिँ पुल रहेको छ पुलसम्म पिच गरेको दृश्य राखिसकेको अवस्था छ। र त्यसै गरी अहिले भने अब दमौली बजारको मादी पुल नजिकै रहेको सडकमा पनि अब पिच हुनेछ, पिच गर्नेछ यसै निर्माण कम्पनीले। र यस पश्चात भने फेरि आबु खैनीको खरे खोलादेखि आबु खैनी तर्फको केही मिटर सडक खण्ड पनि अब यो निर्माण कम्पनीले पिच गर्नेछ। यसरी अहिले यो पूर्वी खण्डको एरिया अझ थप भएको छ काम गर्ने जुन हामी हजुरलाई पछिल्लो दिनमा अपडेट भिडियोमा देखाउँदै जानेछौँ। र अहिले भने हामी मुख्य चोकमा छौँ। दमौली बजारको लेफ्ट साइडको सर्भिस लेनबाट अगाडि बढेको अवस्थामा अब हामी थोरै अगाडि बढिसकेपछि जुन चाहिँ नवदुर्गा मन्दिर रहेको छ उक्त नवदुर्गा मन्दिरदेखि अब हामी माथितर्फ लाग्नेछौँ र माथिल्लोपट्टि भागको राइट साइडको सर्भिस लेनमा जानेछौँ र सर्भिस लेनको अवस्था पनि हेर्नेछौँ भने र त्यसै गरी उक्त ठाउँमा रहेको जुन यसको फुटपाथ रहेको छ फुटपाथमा अहिले के कस्तो ब्लक राख्ने काम भएको छ इन्टरलक ब्रिक त्यो पनि हामी हेर्नेछौँ। र त्यसै गरी दमौली जुन चाहिँ सर्भिस लेनको बनाउनको लागि झन्डै 8 मिटरको हाइटमा वाल उठाएको थियो। उक्त वाल उठाउँदै गर्दा जुन हिसाबले क्र्यास ब्यारियर राखेको थियो खण्ड खण्ड तरिकाले, यसरी खण्ड खण्ड तरिकाले राख्दै गर्दा माथिबाट चाहिँ जुन किसिमको मानिसहरू लड्न सक्ने, दुर्घटना हुन सक्ने जोखिम रहेको हुँदा अहिले उक्त खण्ड खण्ड भएको भागलाई चाहिँ भरिएको छ, त्यो पनि हामी हेर्नेछौँ। र अहिले भने हामी मुख्य लेनमा छौँ र अब हामी यस ठाउँदेखि अब युटर्न लिएर अब हामी माथिल्लोपट्टि भागमा रहेको सर्भिस लेनमा जानेछौँ र अहिले हामी दमौली बजारमा छौँ। र त्यसै गरी दमौली बजारमा निर्माणको कामहरू योभन्दा अगाडि कसरी भएको थियो भनेर थाहा हुनुको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र एकैछिनमा हामीले दमौली बजारको पुरै परिक्रमा गरिसकेपछि हामी माथि पुलतर्फ हुँदै चापगढसम्म जानेछौँ र उक्त ठाउँमा अहिले के कस्तो काम भएको छ हेर्नेछौँ। र आजको यो तेस्रो अपडेट भिडियो मुगलीपुरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको दमौली बजारको हुँदै गर्दा योभन्दा अगाडिको दोस्रो अपडेट भिडियो भने तालचोक बिनाताल सडक खण्डको आएको छ। उक्त सडक खण्डमा अहिले धमाधम फाइनल पिच भएको छ, जुन चाहिँ नेपालकै नमुना सडक खण्डको रूपमा अहिले निर्माण भएको छ। र त्यसै गरी पहिलो अपडेट भिडियो भने पोखरा हरचोक यामदीपुल सडक खण्डको आएको छ, जुन चाहिँ अहिले पिच भने अन्तिम चरणमा रहेको छ। यो पनि आजको पहिलो अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले पनि हामी माथिल्लोपट्टि भागको सर्भिस लेनमा छौँ, जहाँ चाहिँ अगाडि हामी देख्न सक्छौँ जहाँ अहिले जुन किसिमको फुटपाथ रहेको छ, फुटपाथमा अहिले ब्रिक राख्ने काम पनि भएको अवस्था छ। र त्यसै गरी सर्भिस लेन र मुख्य लेनको बिचमा भने क्र्यास ब्यारियर राखिएको छ, जुन चाहिँ सर्भिस लेन र मुख्य लेनको सवारी साधनको सुरक्षाको लागि चाहिँ यसरी राखिएको अवस्था छ। र अब हामी यस मुख्य चोकदेखि अब हामी भोल्टा चोकतर्फ अगाडि बढ्नेछौँ र सर्भिस लेन हुँदै हामी पुनः मुख्य लेन हुँदै हामी माथितर्फ लाग्नेछौँ। विशेष गरेर जुन हिसाबले यस ठाउँमा भने मुख्य लेन र सर्भिस लेन भने तल र माथि रहेको छ, तर डुम्रे बजारमा भने मुख्य लेन र सर्भिस लेन बराबर रहेको छ, समानान्तर दिशामा रहेको छ। तर यस दमौली बजारमा भने मुख्य लेन र सर्भिस लेन तल माथि रहेको छ। र जुन हिसाबले यहाँ मार्केटको घर रहेको छ व्यवसाय गर्नको लागि उहाँहरूलाई मध्यनजर गरेर सर्भिस लेन भने तल र माथि रहेको छ। र यदि मुख्य लेनभन्दा पसलहरू तल रहेको छ भने तपाईँको सर्भिस लेन पनि तल रहेको छ। र त्यसै गरी मुख्य लेनभन्दा घरहरू पसलहरू माथि रहेको छ भने मुख्य लेन पनि माथि नै निर्माण गरिएको अवस्था छ। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ यस ठाउँमा अहिले धमाधम ब्रिक राख्ने काम भएको छ फुटपाथमा। र यो फुटपाथको जुन किसिमको चौडाइ भनेको करिब 2 मिटर फराकिलो हुने गरी अहिले निर्माण गरिएको अवस्था छ। र विशेष गरेर सर्भिस लेन मुख्य लेनभन्दा तल र माथि हुनुको अर्को कारण भनेको जुन किसिमको सबवे रहेको छ, सबवे भनेको मुख्य लेनभन्दा यदि तल जाने बाटो सबवे रहेको छ भने उता ठाउँमा सर्भिस लेन पनि तल रहेको छ। र त्यसै गरी सबवे जुन चाहिँ मुख्य लेनभन्दा धेरै नै माथि रहेको छ भने उक्त सर्भिस लेन पनि माथि रहेको छ, जसको कारण भनेको भोल्टार चोकभन्दा थोरै अगाडि हामी भोल्टार जाने बाटो रहेको छ। उक्त बाटो निकै नै हाइट भएको हुँदा झन्डै 8 मिटरको हाइटमा अहिले वाल उठाएको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि उक्त वालमा भने जुन किसिमको क्र्यास ब्यारियर भनेको खण्ड खण्ड तरिकाले राखेको थियो र त्यसरी खण्ड खण्ड तरिकाले राखिएको क्र्यास ब्यारियरमा मानिसहरू जम्मा हुने, बस्ने र फोटो खिच्ने, भिडियो बनाउने र उक्त ठाउँदेखि खस्न सक्ने र दुर्घटना हुन सक्ने सम्भावना जोखिम रहेको कारणले गर्दाखेरि उक्त ठाउँमा अहिले भरेको अवस्था छ, जुन हामी हजुरलाई एकैछिनमा देखाउनेछौँ। अगाडि हामी देख्न सक्छौँ यस ठाउँमा भने खण्ड खण्ड तरिकाको क्र्यास ब्यारियर राखेको छ र अब यस ठाउँदेखि भने अब पुरै खण्ड खण्ड भएको क्र्यास ब्यारियरलाई अहिले भरिएको अवस्था छ, किनभने यस ठाउँदेखि अब अगाडि निकै नै हाइट भएको हुँदा दुर्घटना हुन सक्ने हुँदा यस ठाउँमा भने अहिले भरिएको अवस्था छ। योभन्दा अगाडि यस ठाउँमा क्र्यास ब्यारियर हुने खण्ड खण्ड तरिकाको थियो र यस ठाउँदेखि माथि भने हामी भोल्टा जान सक्छौँ। र अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र बुल्दी खोलादेखि पुनः मुख्य लेन हुँदै हामी मादी नदीतर्फ लाग्नेछौँ र मादी नदीको पुलको दायाँ बायाँ अहिले सडक निर्माण काम पनि भएको भन्ने कुरा रहेको छ। के कसरी निर्माण काम भएको छ अब हामी हेर्दै जानेछौँ।
यहाँ त पहिला ग्याप थियो नि त होइन?
हजुर।
पहिला यहाँ ग्याप थियो है?
याद छैन सर।
ऊ त्यस्तो थियो त, ऊ त्यस्तो थियो त पहिला।
यहाँ यति हो नि होला, हाम्रो थाहा भएन यता।
हो?
हामी त उतै भेट भएन र पछि यता आएको हामी।
ए अँ, ए ल ठिक छ। दसैँ राम्रै भयो?
हजुर राम्रो हजुरको।
ठिकै भयो।
ए म त यसो को होला यहाँ रुक्नु भनेर के याद गरेको मैले त।
आजबाट होला होइन? ए ल
पर याद यो थिएन होला सर, यो बाहिरकै होला।
पहिला उ त्यस्तो ग्याप थियो, पछि मान्छे खस्ने डर भएर हाइट भएर अनि पछि बन्द गरेर छ कि अहिले।
होला होला।
ल
त्यो त नि यस्तो भएर कि त्यो भएर यसलाई सिधा गर्नु पहिल्यै त्यसरी मिलाउनु पर्ने।
ए हजुर ल लाग्यो त ल।
हस् हस्।
अहिले भने हामी मादिपुल र दमौली बजारको बीच भागमा रहेको कलभर्टमा छौँ र त्यसै गरी पिच भने यस ठाउँमा आएर टुङ्गेको छ। र त्यसै गरी जुन हिसाबले पिच टुङ्गिँदै गर्दा लेफ्ट साइडको पिच भने जुन हिसाबले भाँसिएको थियो, भाँसिएको कारणले गर्दाखेरि अहिले यस ठाउँमा पिच बिग्रिएको हुँदा उक्त बिग्रेको पिचलाई अब फेरि पुनः निर्माण गर्नको लागि यहाँ अहिले हामी पिच चाहिँ भत्काएको हामी देख्न सक्छौँ। र यस ठाउँमा आएर चाइनिज निर्माण कम्पनीको एरिया चाहिँ टुङ्गेको छ र त्यसै गरी यस ठाउँदेखि मादिपुलको निर्माण कम्पनीको एरिया सुरु भएको छ र अगाडि चापघाटसम्म अब मादिपुलको निर्माण कम्पनी अन कन्स्ट्रक्सनको निर्माणको जिम्मा लिएर अहिले पुलको काम मात्रै भएको छ, तर सडक भने अब चाइनिज निर्माण कम्पनीले गर्ने भन्ने कुरा रहेको छ। र अब वारीपट्टि त अहिले गरिएको छैन रहेछ, अब पारीपट्टिको सडकमा निर्माण काम भएको छ या छैन अब हामी हेर्दै जानेछौँ। र अहिले भने हामी पुरानो मादी पुलबाट अगाडि बढेको अवस्थामा यो पुरानो मादी पुलको लेन्थ भनेको झन्डै 370 मिटरको हारीमा रहेको छ। अहिले भने हामी पुरानो मादी पुलबाट अगाडि बढेको अवस्थामा यस ठाउँमा भने जुन हिसाबको पुरानो सडक रहेको छ, पुरानो सडकको अहिले दायाँमा ड्रेन निर्माण गरिएको छ। भनिसकेपछि अहिले यस ठाउँमा चाइनिज निर्माण कम्पनीले काम पिच गर्नुभन्दा अगाडिको सब ग्रेडको कामहरू अहिले चलिरहेको अवस्था छ। र अब यस ठाउँमा चार्ने सब ग्रेड सम्पन्न भइसकेपछि सब बेस हुनेछ र सब बेस भइसकेपछि बेस छरिन्छ र बेस छरिसकेपछि प्राइम कोट छ र पिच गरिनेछ। भनिसकेपछि जुन हिसाबले अब चाइनिज निर्माण कम्पनीले पनि अब यस ठाउँमा काम गति बढाएको अवस्था छ। र यो भनेको पुरानो पुलबाट आउने सडक रहेको छ। र त्यसै गरी नयाँ बन्दै गरेको माथि पुलको जुन हिसाबले पुल निर्माण भइरहेको छ 4 लेनमा 8 डिजाइनको उक्त पुलबाट आउने बाटो भने थोरै अगाडि आएर जोडिनेछ। जुन चाहिँ अहिले जुन हिसाबले माथि पुलबाट नयाँ पुलबाट आउने बाटो रहेको छ, उक्त बाटोमा आएर जाने र यो सडक जोडिनेछ उक्त ठाउँसम्म मात्रै अहिले चाइनिज निर्माण कम्पनीले काम गरेको हामी यस ठाउँमा आएर हेर्न सक्छौँ। र अब यस ठाउँमा विस्तृत रूपमा कसरी काम गरेको छ हामी हजुरलाई छुट्टै अपडेट भिडियोमा देखाउनेछौँ। र अब भने हामी अगाडि अब यो अनकन्स्ट्रक्सनको एरिया कहाँ रहेको छ उक्त ठाउँमा गएर आजको भिडियो इन गर्नेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।